मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षे मंगलाय तनो हरि। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650, 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ हामीहरू भन्छौँ। यस्तै यो 2083 साल हो। 83 सालमा रौद्र नाम गरेका सद्वर्षर हो। यो 54औं सद्वर्षरमा गनिन्छ र यसमा यो साल सारा जनताहरू खुसी हुनेछन् भनिएको छ यो 2083 सालमा। र विभिन्न दुःख कष्ट हैरानीहरू केही कम हुनेछन्। उब्जनी बालीनालीहरूमा केही जलवृष्टिहरू पनि हुन सक्नेछ यो 2083 सालमा। यो साल राजा बृहस्पति र मन्त्री मङ्गल ग्रह भएको हुनाले सोमबारको औँसी दुईवटा छन् यो 2083 सालमा। तिथि छे भनेको घट्ता तिथिहरू 18वटा र तिथि वृद्धि 11वटा छन्। शनिको दृष्टि उत्तरतर्फ परेको छ र शनिको दृष्टि उत्तरतर्फ परेको हुनाले उत्तरी क्षेत्रमा केही घटना घट्न सक्छ, हानि नोक्सानी पुर्याउन सक्छ भनिएको छ। यो 2083 सालभरि ग्रहण योगहरू छैनन्। हामीले नेपालबाट ग्रहण देख्दैनौँ। 2083 सालमा सूर्यग्रहण, चन्द्रग्रहण कुनै पनि ग्रहणको योगहरू छैन। तर चन्द्रमा विलम्ब ग्रहण योग चाहिँ सानो परेको छ, त्यसलाई ग्रहण योग मानिँदैन भनिएको छ। यस्तै आज आइतबार हो। आइतबार सूर्य ग्रहको बार मानिन्छ। सूर्य ग्रहको परिचय हुन्छ, सूर्य ग्रहको गोत्र हुन्छ, सूर्य ग्रह जाति हुन्छ, रुचि हुन्छ, दिशा हुन्छ र रत्न हुन्छ र निवास पनि हुन्छ र सूर्य ग्रहको रङ पनि हुन्छ। र यसरी सूर्य उत्तर नारायण, दक्षिण नारायण पनि हुन्छन् र गुण पनि हुन्छ, बल पनि हुन्छ, नाता पनि हुन्छ, रोग पनि हुन्छ, व्यवसाय पनि हुन्छ, कीर्ति पनि हुन्छ र शरीर र प्रभाव, रुचि र वाहन, रत्न, स्थान र व्यवसाय, नौकरी र पशुपन्छी, धातुजन्य र भाग्योदय र प्राकृतिक र स्वदेश विदेश यो सूर्य ग्रहले पनि गराउँछ भनेको छ। अब यो सूर्य ग्रहका गोत्र पनि छन्, सूर्य ग्रहको जन्म तिथि मिति पनि छ। यो सूर्य ग्रह कहिले जन्मिए, कहाँ जन्मिए, कसरी जन्मिए, कुन क्षेत्रमा जन्मिए भन्ने कुरा किंवदन्ती अनुसार शास्त्रमा भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो सूर्य ग्रहबाट भयो। अब विज्ञानले के भन्छ त, साइन्सले के भन्छ त, विज्ञान पद्धतिमा सूर्य ग्रहलाई के भनिन्छ त भन्ने कुरा हुन्छ। विज्ञान पद्धतिमा सूर्य ग्रह सौर्यमण्डलको राजाकारक ग्रह हुन्, जसको जन्म सप्तमीमा भएको हो र पृथ्वी ब्रह्माण्डमा सबैभन्दा बढी 59.5 98% ओगटेको छ सूर्य ग्रहले ब्रह्माण्डमा। यो एउटा पिण्ड हो जसमा 73% हाइड्रोजन, 25% हिलियम र अन्य अक्सिजनहरू, कार्बनहरू, न्युक्लियसहरू, आइरनहरू मिलेर यो ग्रह बनेको छ। यो ग्रहले, सूर्य ग्रहले ब्रह्माण्डमा एक सेकेन्डमा 600 मिलियन टन हाइड्रोजन हेलियम उत्पादन गर्छ भनिएको छ। एक सेकेन्डमा 600 मिलियन टन हाइड्रोजन हेलियम उत्पादन गर्छ ब्रह्माण्डमा भनिएको छ सूर्य ग्रहले। यसरी बनेको शक्ति सूर्यको केन्द्रदेखि आवरणसम्म बाहिरसम्म आउनको लागि 10,000 देखि 170,000 वर्ष लाग्छ भनिएको छ। यसरी बनेको सूर्यको किरणहरू हामीले कति हजार वर्ष पहिला बनेको अहिले प्रयोग भइरहेको छ। यसको उत्पत्ति वैज्ञानिकहरूले अनुमान गरेका छन् 4.5 बिलियन वर्ष पहिला भएको भनिएको छ। सूर्य ग्रहको उत्पत्ति 4.5 बिलियन वर्ष पहिला भएको भन्ने वैज्ञानिक तथ्य छ। सूर्य ग्रहको केन्द्रमा 1,50,00,000 डिग्री सेल्सियसको तापक्रम रहन्छ, जहाँ सूर्यको केन्द्रबिन्दुमा 1 करोड 50 डिग्री सेल्सियस तापक्रम रहन्छ। त्यहाँ जे चिज जाँदा पनि सबै भस्म हुन्छ, जलेर खरानी भन्दा पनि नष्ट हुन्छ। अरूभन्दा यो 740 गुणा बढी ठुलो छ। अरू ग्रहहरूभन्दा 740 गुणा यो सूर्य ग्रह ठुलो छ। सूर्यको गुणमा यी के हुन् त भन्दाखेरि यी ग्रहहरूबाटै यी अक्सिजन, यी ग्यासहरू हुन्छ, यिनीहरूले ग्रहहरू चम्किन्छ। यसरी यो पृथ्वीभन्दा 109 गुणा ठुलो छ। अब पृथ्वीभन्दा 109 गुणा ठुलो त छ भन्यो। अब शास्त्रले के भन्छ भने 13 लाखवटा पृथ्वी पनि अटाउन सक्छ है ब्रह्माण्डमा सूर्यमा भनेर शास्त्रले भन्छ। त्यसो भएर यो हाइड्रोजन जलिरहेको छ र अहिलेसम्म आधा जलिरहेको छ, आधा जलेर नष्ट भइसकेको छ, आधा अझ बाँकी नै छ हाइड्रोजन जल्नको लागि। र यो सबै जल्नको लागि 5 अरब वर्षसम्म लाग्नेछ वैज्ञानिकहरूले एउटा अनुमान गरेका छन्। जस्तो सूर्य ग्रहको यो हाइड्रोजन जल्नको लागि 5 अरब वर्ष लाग्नेछ, अझै 5 अरब वर्ष लाग्नेछ यो हाइड्रोजन जल्न। यो ब्रह्माण्डलाई परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। आकाशमा यो ब्रह्माण्ड यति ठुलो छ कि जसले सूर्य ग्रहले ब्रह्माण्डलाई परिक्रमा गर्नको लागि 25 करोड वर्ष लाग्छ। त्यसो भएपछि पृथ्वीभन्दा कति ठुलो छ र के चिज प्राप्त हुन्छ? हामीले जहाँबाट हेरे पनि देखिन्छ सूर्य। हामीले पृथ्वीभन्दा सानो देख्छौँ तर गोलो छ, जहाँबाट पनि देखिन्छ। किन? किनकि पृथ्वीभन्दा ठुलो छ, धेरै माथि टाढा भएको हुनाले जहाँबाट पनि देखिन्छ र सानो देखिनुपर्ने कारण हो। यसरी विज्ञानले यसरी सिद्ध गर्छ। विज्ञानले के के मिलेर बनेको छ भन्ने कुराको बारेमा अध्ययन गर्छ भन्दा ज्योतिषी शास्त्रमा के भनिन्छ त सूर्य सबैभन्दा शक्तिशाली कारक ग्रह, राजा कारक ग्रह, पिता कारक ग्रह, रवि भनिन्छ, आइतबार भनिन्छ, सन्डे भनिन्छ र पिता कारक ग्रह र राज्य कारक ग्रह मानिन्छ सूर्य ग्रहलाई। अब यो सूर्य ग्रहले तपाईलाई के के रोग ल्याउँछ त भन्ने कुरा पनि हुन्छ। तपाईलाई चरम रोग, छाला रोग, टाउको दुख्ने रोग, नसाहरूको, हड्डीहरूको र राज्य सम्बन्धीको समस्याहरू सूर्य ग्रहबाट प्राप्त हुन्छ र इज्जतमान प्रतिष्ठा पनि हुन्छ र पिताको पैतृक सम्पत्ति र पिताको इज्जतमान प्रतिष्ठा र पिताको स्वास्थ्य पनि सूर्य ग्रहबाटै हुन्छ। त्यसो भएर कति दर्शकले मैले जन्मदिनै पिताको सम्पत्ति केही पनि खाइनँ, मैले आफै कमाएर गरेँ भन्नुहुन्छ नि, तपाईँको त खाना लेखेकै छैन त अनि कहाँबाट खाने हो? त्यस्तै ग्रहहरू हुन्छ। यो पृथ्वीमा तपाईँ जन्मिसक्नुभयो, जन्मिसकेपछि पृथ्वी मातालाई मानव जीवनमा पाल्न करलाई छ। पृथ्वीमा जस्तो मानिसको जन्म हुन्छ, जुनसुकै परिस्थितिमा र जस्तो अवस्थामा ऊ पृथ्वीमा जन्मेको छ, ऊ चाहिँ आफ्नो जीवन निर्वाह गरिरहेको हुन्छ र त्यसलाई पृथ्वी माताले पालिरहेकी हुन्छ।
त्यसो भएर गरिब भएर, धनी भएर, अपाङ्ग भएर होइन, पृथ्वीमा उसले कस्तो कर्म लिएर आयो र त्यसको फल र भाग्य र भोग आफूले भोग्ने हो। त्यसो भएर सफलता भन्ने कुरो चाहिँ तपाईँकै हातमा छ, शान्ति पनि तपाईँकै हातमा छ, विचार र मन, चिन्तन र कर्म पनि तपाईँकै हातमा छ। त्यसो भएर यो मान्छेको मन हुन्छ सबैभन्दा ठुलो। यो मनमा परिवर्तन गर्न चाह्यो भनेपछि के हुन्छ? यी ग्रहका योगहरू बन्छन् र समयले के हुन्छ? समयले पनि आफ्नो मौसम परिस्थितिको जनाइरहेको हुन्छ, त्यसै हो, फेरबदल हुन्छ। त्यस्तै बोट बिरुवा पनि सानो हुन्जेल कस्तो हुन्छ, ठुलो भइसकेपछि के हुन्छ, त्यही नै। त्यसरी हामी पृथ्वीमा जन्मिरहेका छौँ। हामी पृथ्वीमा जन्मिएपछि हामीले आफ्ना कर्महरू, दिन दशा ग्रहहरूले नै तपाईँलाई सबै चिज प्राप्त गराइदिन्छ र सबै चिज अवरोध पनि ग्रहले नै गराइदिन्छ भनेर शास्त्रले भन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा राशि छ। ती 9वटा ग्रह 12वटा राशिमा 27वटा नक्षत्र छन्। एउटा ग्रहका 3वटा नक्षत्र हुन्छन् र 9 तिया 27वटा नक्षत्र एक महिनामा ती 27वटा नक्षत्रले एक महिनामा पुरा गर्नुपर्छ। गन्दै अगाडि पछाडि हुनसक्छ, कहिलेकाहीँ चन्द्रमाले त 15-16 गते मेष राशिमा पनि जान्छ। त्यो भन्न खोजिएको होइन। हामीले के भने जसरी ढिलो भए पनि चाँडो भए पनि चन्द्रमा एउटा राशिमा एक महिना 32 दिन हुन्छ, कुनै महिना त्यहाँभन्दा बढी बस्न पाइँदैन आकाशमा। र यी ग्रहहरू छन्, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि छ। हामीले विज्ञानमा पढ्छौँ होइन, विज्ञानमा, खगोलीय विज्ञानमा पढ्छौँ र विज्ञानले के सिद्ध गर्छ? आकाशमा सूर्य जब घुम्दै जान्छ, चन्द्रमा घुम्दै जान्छ, पृथ्वी घुम्दै जान्छ र के बन्छ, किन बन्छ, यी ग्रहहरूले के बनाउँछन् त भन्ने कुरा हो। त्यसो भएर आकाशमा ग्रहहरू छन्, पृथ्वी घुम्छ, पृथ्वीले पनि आफूलाई परिक्रमा गर्नुपर्छ, आकाशमा सूर्यलाई पनि परिक्रमा गर्नुपर्छ, पृथ्वीले पनि। त्यसै सूर्यलाई पनि, सूर्य भगवानलाई पनि सुख छैन। सूर्य भगवान पनि 6 महिना उत्तर नारायण, 6 महिना दक्षिण नारायण हुनैपर्छ र ध्रुवलोक छ, यो ध्रुवलोकभन्दा माथितिर जान मिल्दैन भनिएको छ। जुन उत्तानपाद राजाका छोरा हुन्, ध्रुव विराजमान छन्। ध्रुव विराजमानले पृथ्वी, अग्नि, जल, भूमि, ब्रह्माण्ड, 9वटा ग्रह, 27वटा नक्षत्र, काल चक्र नियुक्ति गर्नुभएको छ। यसरी हाम्रो यो पृथ्वीमा जन्म र मृत्यु र परिक्रमा भइरहेको छ। यो चक्रको कर्म चल्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हामीहरू भन्छौँ, जब बच्चाको जन्म हुन्छ, बच्चा जन्मिसकेपछि खेल्दाखेरि उसले आकाशतिरै हेरेर खेलिरहेको हुन्छ, किन भन्ने कुरा हुन्छ। जब पृथ्वीमा बच्चाको जन्म हुन्छ र बच्चा जन्म भइसकेपछि मुठी पारेर जन्म लिन्छ र ऊ 6 महिना आफू नहिँड्ने बेलासम्म ऊ मुठी पारिरहन्छ, किनभने तिमीले पृथ्वीमा सबै चिजहरू लिएर आएका छौ है भनेर भनिएको। र जब मानिसको मृत्यु हुन्छ, मृत्यु हुँदाखेरि जाँदाखेरि सबै हातका औँलाहरू मुठी पारेका छन् भने फुकाएर पठाइन्छ, किन भन्दाखेरिमा तिमीले पृथ्वीमा जन्म्यौ, कर्म गर्यौ र तिमीले केही पनि लान मिल्दैन भनेर भनेको छ। त्यसो भएर के गरिन्छ त, मानवको मृत्यु भइसकेपछि हातमा मुठी पऱ्यो भने फुकाउने गरिन्छ, जुनसुकै धर्ममा पनि। त्यसो भएर यो पृथ्वी हो, पृथ्वीमा हामी जन्मिन्छौँ र हामी जन्मिएपछि विभिन्न कर्महरू छन्, विभिन्न समय पद्धति छ र समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू छन्। यो विज्ञान वैज्ञानिक युग हो, वैज्ञानिक युगले विज्ञानले के सिद्ध गर्छ भन्ने कुरा हो। त्यसो भएर विज्ञानको सोधी खोजी र विज्ञानमा नयाँ नयाँ चिज वस्तुको अध्ययन अनुसन्धान हुन्छ। त्यस्तै ग्रहका योगहरू पनि हुन्छन्। हामी कतिले भन्छौँ चिनाको कुण्डलीमा सराफिक योग, गुरु चण्डाल दोष, अमात्य योग, अङ्गारक योग, माङ्गलिक योग, विषेधारी योग, सूर्यग्रहण, चन्द्रग्रहण, औँसी तिथि, शुक्ल पक्षको औँसी, कृष्ण पक्षको औँसी र पर्याय औँसी, र कालसर्पयोग, आंशिक कालसर्पयोग, पूर्ण कालसर्पयोग, यी नागयोग पनि 12 प्रकारका हुन्छन्। 12वटा ग्रहका 12 12 144 हुन्छ। 44 इन्टु 2बाट सुरु हुँदै जान्छ भनेको छ, 288 प्रकारको हुन्छ। यस्तै यो 9वटा ग्रह छन्। 9वटा ग्रहका कति योग बन्छन्, कति योग बन्छन् गनेर साध्य हुँदैन, भनेर साध्य हुँदैन। त्यो त आफूले कसले कति पढ्न सक्छ भन्ने कुरा हो। तपाईहरुकै चिनाको कुण्डली। जस्तो तपाईको लग्नको मालिक बाह्रौँ स्थानको मालिक भाग्यमा बस्यो, भाग्यको मालिक लग्नमा बस्यो। अब भाग्यको मालिक केन्द्रपति छ, भाग्यको मालिक पञ्चम स्थानमा लक्ष्मी स्थानमा छ, भाग्यको मालिक विष्णु स्थानमा छ। यी तपाईका चिनाका कुण्डलीमा 12वटा कोठा छन्। 12वटा कोठामा केन्द्रपति छन्, द्वि स्वभाव छन्, स्त्री स्वभाव राशिहरू छन्, स्त्री पुरुष कारक ग्रहहरू पनि छन्, नपुंसक कारक ग्रहहरू पनि छन्। र ग्रहको के छ भन्दाखेरिमा यी ऋतुहरू पनि यही ग्रहबाट रहे। वसन्त ऋतु, हेमन्त ऋतु, वर्षा ऋतु, शरद ऋतु, हैन, शिशिर ऋतु, यिनी ऋतुहरू पनि ग्रहबाट रहे भनिएको छ। यसरी मानिसहरूको जातित्व पनि ग्रहबाट रहेको हो भनिएको छ। र अत्रि गोत्रीय, आत्रेय गोत्र, आङ्गिर गोत्र, भारद्वाज गोत्र, पैठनी गोत्र, यी गोत्रहरू पनि ग्रहबाट रहेका हुन्। 9वटा ग्रहका 7वटा गोत्र मात्रै छन्। सूर्य र शनिको एउटा, चन्द्रमा र बुधको एउटा, मङ्गलको एउटा, बृहस्पतिको एउटा, शुक्रको एउटा, शनि र सूर्यको एउटै हुन्छ। राहुको केतुको यी गोत्र पनि के हुन्? 7वटा हुन्। यी 7वटा गोत्रैबाट अन्य गोत्रको विभाजित भएको हो। जात भनेको जम्मा 4वटा हो। ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, यी 4वटा वेद थिए, 4वटा जात बनिएको हो। त्यसबाट विभाजन गरिएको बनिएको। त्यसो भएर पृथ्वीमा प्राणी भनेको के हुन्छ भने सजीव प्राणी मानव हो र जसलाई चाहिँ दुई भागमा बाँडिन्छ, स्त्री र पुलिङ्ग, र त्यसमा नपुंसकलिङ्ग पनि छ यो पृथ्वी। त्यसो भएर मानव यतिसम्म शक्तिशाली र यतिसम्म सक्षम प्रणाली हुन्छ कि जसले कल्पना नै गर्न सक्दैन, उसको विकास, मनस्थिति र नयाँ नयाँ खोज अनुसन्धान पनि हुन्छ। त्यसो भएर हामी अहिले विज्ञान वैज्ञानिक पद्धति युगमा कुदिरहेका छौँ र त्यो समय पद्धति रले तपाईलाई कहाँ पुर्याउँछ, के गराउँछ भन्ने कुरा हुन्छ। हामी पृथ्वीमा त्यत्तिकै जन्मेको होइन, हामीले केही कर्म लिएर आछौँ र कहिलेसम्म र कस्तो जीवन बिताएर हाम्रो अन्त्य हुन्छ भन्ने कुरा छ। त्यसो भएर यो ध्रुव सत्य कुरा हो। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, मानिसको जन्म हुन्छ, मृत्यु पनि हुन्छ, यो ध्रुव सत्य कुरा हो। त्यसो भएको कारणले के छ भने यी ध्रुव सत्य कुराहरू के हुन्छन् भन्दा सही हुन्छ। अब केही कुराहरू हुन पनि सक्छ, नहुन पनि सक्छ। मानिसको जन्म त हुन्छ तर मृत्यु पनि हुन्छ, यो ध्रुव सत्य कुरा हो। तर उसले के गर्न पनि सक्छ, नगर्न पनि सक्छ, ऊ राम्रो बन्न पनि सक्छ, नबन्न पनि सक्छ। यी सामान्य कुराहरू हो। त्यसो भएर जसलाई समय छ, समयलाई पनि तीन भागमा विभाजन गरिएको छ, वर्तमान, भूत र भविष्य। भूतकालका रूप पनि चारवटा छन् भने वर्तमानका पनि चारवटा छन् र भविष्यका पनि चारवटा छन्। त्यस्तै यो जीवन पनि त्यस्तै हो। हामीले के कर्म गर्दै गर्दाखेरि सफल असफल हुने हो त भन्ने कुरा छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूमा जन्मिनुहुन्छ, तिनै योगहरू बनेका हुन्छन् र तिनै योगहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन बाध्य गराएको हुन्छ भनिएको छ चिनाको कुण्डलीमा। यस्तै तपाईँहरूको यी चिनाका कुण्डलीमा विदेशको यात्रा हुने या नहुने अथवा धेरैचोटि अवरोध गरेर हुने, सहजै तरिकाले हुने र धेरै दुःख कष्टले हुने पनि हुन्छ। र कसैको जीवन विदेशबाट फर्केर पनि आउनुपर्छ। जब विदेश गइयो भने विदेशबाट फर्केर पनि आउनुपर्ने योगहरू बनेको हुन्छ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न समयमा यी ग्रहहरू घुम्दै जाँदा योगहरू बन्छ। यी ग्रहका योगहरूबाट कसैको ट्विन्स बालबालिकाको पनि जन्म हुन्छ, कसैको छोरी छोरी हुन्छ भने कसैको छोरा छोरा पनि हुन्छ र ट्विन्स बच्चाहरू पनि जन्मिन्छ। त्यो पनि यहाँ शास्त्रले भन्छ त्यो बृहस्पति ग्रहका कारणले हो भनिएको छ। र यस्तै समय पद्धतिमा मानिस सुखी सम्पन्न भइसक्यो भने मानिसको दिन दशा ग्रह चल्दाखेरि धेरै दुःख कष्ट हैरानी र मानिस निर्धनीय पनि बन्न सक्छ भनिएको छ। हामीले पृथ्वीमा देखिरहेका छौँ, कोही मानिस सुखी सम्पन्न धनी छ भने वृद्ध अवस्थामा गरिब दुखी बनेर पनि हिँडिरहेको छ। त्यो किन भयो त भन्ने कुरा हो। मानिस पृथ्वीमा जन्मियो तर जन्मिएपछि धेरै दुःख कष्ट पाइरहेछ, कसैले कसैले सजिलैसँग सफलता पुगिरहेको छ, त्यो किन भन्ने कुरा हुन्छ। यो ग्रहका योगहरूले गर्दाखेरि तपाईँलाई त्यस्तो बनाउँछ। अब हाम्रो जीवनमा दुःख हुन्छ कि सुख हुन्छ भन्ने कुरा हो। कस्ता कस्ता दिन दशा ग्रहमा जन्मेको मानिसलाई कस्तो फल दिएर सुख जीवन बित्छ र कस्तो मानिसको दुःखदायी जीवन बित्छ भन्ने कुरा हुन्छ। ज्योतिषीय अध्ययनमा विभिन्न देशका राष्ट्र प्रमुखहरू, विभिन्न व्यक्तिहरूका चिनाका कुण्डलीको विश्लेषण हुन्छ। जस्तो जङ्गबहादुर राणाको कुण्डली कस्तो थियो, पृथ्वीनारायण शाहको कुण्डली कस्तो थियो, नेपालमा प्रथम प्रधानमन्त्रीको कुण्डली कस्तो थियो त, र भारत निर्माण गर्ने महात्मा गान्धीको कुण्डली कस्तो थियो, चीन निर्माण गर्ने माओ सेतुङको कुण्डली कस्तो थियो, विश्वका शक्तिशाली व्यक्तिहरूको कुण्डली कस्तो थियो, सद्दाम हुसेनको कुण्डली कस्तो थियो, किन त्यस्तो घटना घट्यो, ओसामा बिन लादेनको कुण्डली कस्तो थियो र ऊ व्यक्तिको चिनाको कुण्डलीमा कस्तो कुण्डली भएर त्यसलाई त्यस्तो घटना घट्न पुग्यो भन्ने कुरो हुन्छ। त्यसो भएर हरेक व्यक्तिको चिनाको कुण्डलीमा योगहरू हुन्छ। ती योगहरूले मानिसलाई के गराउँछ भन्ने कुरा हो। विश्व प्रसिद्ध चाहिँ नेल्सन मण्डेलाको कुण्डली कस्तो थियो त, अमेरिकाको प्रथम राष्ट्रपतिको कुण्डली कस्तो थियो त, तिनी कसरी प्रथम राष्ट्रपति बन्न सके त, अब्राहम लिङ्कनको कुण्डली कस्तो थियो त भन्ने कुरा हुन्छ। र नेपालकै पनि विभिन्न व्यक्तिहरूका कुण्डली कस्ता छन् त, ती कुण्डलीमा कति कति वर्षमा के के चलेर तिनले के गर्छन् गर्दैनन्, तिनीहरूको जीवन कस्तो हो त भन्ने कुरा हो त्यो चिनाको कुण्डलीले। जब मानिसमा समस्या आउँछ त्यसपछि दिन दशा ग्रहको कुरा हुन्छ। जुनसुकै देश राष्ट्रमा तपाईँ जहाँ जन्मे पनि त्यहाँ जन्मिँदाको समय तिथिमिति आकाशमा ग्रहको गति हुन्छ। त्यो आकाशमा ग्रहको गति अनुसारबाट तपाईँलाई कर्म दिने हो। तपाईँले म यहाँ जन्मेँ, उहाँ जन्मेँ, यहाँ जन्मिया छु, उहाँ छु होइन। तपाईँ जुनसुकै क्षेत्र देश राष्ट्रमा जन्मिनुहोस्, त्यहाँ जन्मिँदाखेरि आकाशमा ग्रहको गति कस्तो थियो र तपाईँलाई ग्रहले कस्तो फल प्राप्त गराइदिन्छन् त भन्ने कुरा हो। त्यसो भएर हामीले भन्छौँ कसैको जन्मदिने मातापिता गोरा छन्, सन्तान काला पनि जन्मिन्छन्, कसैको सन्तान बाबुआमा काला छन्, गोरा पनि जन्मिन्छन्, किन हो त भन्ने कुरा पनि हुन्छ। र कतिको तपाईँहरूले देखि पनि रहनु भएको छ, किन त्यस्तो हुन्छ त भन्ने कुरा हुन्छ। हो त्यसो भएर यी के हुन् त ग्रहका योगहरू हुन्। चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरिमा गदहा भनेको के हुन्छ, एउटै प्रकारको हुन्छ, तर गाईहरू भनेको डिफरेन्स हुन्छ, भिन्न भिन्न प्रकारको हुन्छ। कुनै गाई राता हुन्छ, काला हुन्छ, सेता हुन्छ, झालेमाले हुन्छ भने गदहा के हुन्छ, एउटै रङ्गका हुन्छ। त्यस्तै यो के हो त भन्दाखेरिमा तपाईहरू जन्मिनुभयो, तपाईहरू जन्मिँदाखेरि ती ग्रहका योगहरूले गराउँदाखेरिमा कुनै सन्तान शक्तिशाली बनाउँछ भने कुनै सन्तान निर्धनीय पनि हुन्छ। हुन त हो, एउटै घर परिवारमा जन्मिएको, तर ऊ कस्तो तिथिमितिमा जन्मियो भन्ने कुरा हो र उसको आमा बुवाको खानपिन, आहार विहार, वातावरण, प्रकृति कस्तो थियो त भन्ने कुरा पनि हुन्छ। र जब गर्भमा रहनुहुन्छ, गर्भमा रहिसकेपछि तपाईँको आमाको आचरण, व्यवहार, सिद्धान्त, खानपिन, आहार विहारको पनि प्रभाव पर्छ त्यसमा। अब कस्तो सन्तान जन्मिन्छ त, कस्तो सन्तान जन्माउनको लागि के आहार विहार गर्नुपर्छ त, त्यसको पनि महत्त्व हुन्छ। जसलाई हामी आहार विहारको लागि के हुन् त भन्दाखेरि यो पनि ग्रहकै योगहरू हुन्छ। तपाईँले कस्तो सन्तान जन्माउने भन्ने कुरो हुन्छ। तपाईँबाट जन्मेको सन्तानले के गर्छ त? हामी पृथ्वीमा त जन्म्यौँ, जसको पनि जन्म दिने माता पितालाई इच्छा छ यो मान्छे भविष्यमा के बन्ला त? जागिर खाला कि विदेश जाला कि राजनीति गर्ला कि ठेक्कापट्टा गर्ला कि बिजनेसम्यान बन्ला कि कति पढ्ला कि, तपाईँलाई भित्री हृदयदेखि आत्म मन वचन कर्ममा त छ, तर छ त तपाईँले सोचे भन्दा विपरीत हुन्छ कि तपाईँले सोचे जस्तै हुन्छ त त्यो मान्छे? अब उसको ग्रहहरू कस्तो छ र ऊ के बन्छ तपाईँलाई पनि थाहा छैन, तर ऊ स्वयं बन्ने व्यक्तिलाई पनि थाहा छैन। तर जन्मियो, जन्मिसकेपछि उसको त्यहाँ के ग्रहले के बनाउँछ भन्ने कुरो लेखिसकेको हुन्छ। जब ऊ पृथ्वीमा जन्मिसक्यो, पृथ्वीमा पाइला टेकिसक्यो भने उसको कर्म निर्धारण भइसक्यो। त्यहाँ उसले कति कति वर्षमा के गर्छ, कहाँ जान्छ, कस्तो विषय पढ्छ, पढ्छ पढ्दैन, के पढ्न खोज्थ्यो, केमा अवरोध गरो र के गर्न खोजेको थियो, केमा अवरोध र बाधा पुर्याउँछ भन्ने कुरा त्यहाँ हुन्छ। त्यसो भएको कारणले के भन्दा दिन र दशा र ग्रहहरू छन्, समय पद्धति छ, समय घुम्छ, दिनपछि रात, रातपछि अरात पलाउँछ। त्यसो भएर हामीले तपाईँहरूको सन्तान जन्मिसकेपछि तिथि मितिका आधारमा नाम, राशि, नक्षत्र बताइदिन्छौँ, राशि बताइदिन्छौँ। त्यसरी तपाईँको नाम, राशि, नक्षत्र, तिथि मिति बन्ने हो। त्यो तपाईँले म यो राख्छु भनेर बन्ने होइन, मैले अब यो भनिदिन्छु भनेर हुने होइन। जब आकाशमा ग्रहहरू घुम्दै, चन्द्रमा घुम्दै कति नम्बर कोठामा गएर बस्छ र त्यहाँ कस्तो आकारको बनाउँछ त्यही राशि बन्ने हो कि कुनै व्यक्तिले बनाएर बन्ने होइन। र कतिले चिना गुरु बिग्रेको छ बनाइदिनु होला, सपारिदिनु होला, त मेरो त कुम्भ राशि बनाइदिनुहोस् न, मीन राशि बनाइदिनुहोस् न, मेष राशि होइन भन्नुहुन्छ। त्यस्तो पनि काहीँ हुन्छ? त्यो त सम्भवै भएन नि। हो, त्यसो भएर के छ त भन्दाखेरि तपाईँ जब जन्मिनुभयो, जन्मिसकेपछि तपाईँको तिथि मितिका आधारमा तपाईँका त्यहाँ ग्रह, डिग्री, कोठाहरू, नक्षत्रहरू कुन कुनमा थिए, कसरी बसेका छन्, कतिवटा ग्रह वक्री छन्, कतिवटा ग्रह मार्ग छन्, कतिवटा ग्रह सोगिरी छन्, कतिवटा ग्रह निचो छन्, कतिवटा ग्रह उच्च छन्, तपाईँलाई कस्तो फल दिन्छ भन्ने कुरा जब जन्मिनुभयो, जन्मिसकेपछि त्यहाँ देखाइहाल्छ। अब तपाईँले सपार्न खोजेर सपार्ने र बिगार्न खोजेर बिगार्ने बन्ने हो र बन्दैन। त्यसो भएर यी कुराहरू के हुन् भने आफूले नबुझेर हो। जब तपाईँ पृथ्वीमा पाइला टेकिहाल्नुभयो, टेकिसकेपछि तपाईँका त्यहाँ 9वटा ग्रह कोठामा बसिसके, कुन ग्रह कसको राशिमा बस्यो, के राशि बन्यो, तपाईँ पृथ्वीमा जन्मेपछि अब के तिथिमितिमा जन्मिनुभयो, कुन मुहुर्तमा जन्मिनुभयो, 8वटा बार बेलामा कुन मुहुर्तमा तपाईँको जन्म भयो, तपाईँ जन्मिँदाखेरि चन्द्रमा कुन राशिमा थियो, सूर्य कुन राशिमा थियो, कति नम्बर कोठामा बसेको थियो। अब वैशाखको महिनाभरि सूर्य मेष राशिमा हुन्छन्, तर एक लेखेर बस्छन्, तर कुन कोठामा बस्छन् त? एकै अङ्कमा हुन्छन्, तर त उनले 12वटा कोठा परिभ्रमण गरिसक्नुपर्छ, 24 घन्टामा 12वटा कोठा घुमिहाल्नुपर्छ। त्यही एक अङ्क लेखेर 1मा, 2मा, 4मा, 7मा, 6मा 12वटै कोठा एकै अङ्कको अन्तरालमा घुम्नुपर्छ। त्यसो भएको कारणले के हुन्छ त, भन्दाखेरि तपाईँ जन्मिनुभयो तब पो तपाईँको निर्धारण भयो। कसैले सपार दिनुहोस्, राम्रो चिना बनाइदिनु होला भनेर राम्रो बन्ने, कसैले नराम्रो बनाइ जस्तो बनाए नि हुन्छ बनाइदिनुहोस् भनेर बन्ने हुन्छ र हुँदैन। चिनामा त ती 9वटा ग्रह 12वटा कोठामा बसे, तर कहाँ कसरी बसे भन्ने कुरा हो र तपाईँलाई कस्तो फल दिन्छन् भन्ने कुरा। अब त्यसको उपाय र विधि के हो त? नराम्रा योगहरू, नराम्रा तिथिमितिमा जन्मिनुभयो, त्यसलाई के छ त? समस्या समाधान विधि भन्ने कुरा हो। जस्तो तपाईँ समस्या समाधान विधि भनेको बिरामी हुनुभयो, चोटपटक लाग्यो, उपचार गरेपछि ठिक हुन्छ, त्यस्तै छ त्यहाँ पनि विधि पद्धति। त्यो सबै कुरा ठिक हुन्छ भन्ने होइन, केही कम हुन्छ। तपाईँलाई गर्मी भइरहेछ, शीतलतामा बसेपछि आनन्द आउँछ, त्यस्तै हो। तपाईँलाई भोक तिर्खा लागेको छ, तिर्खा लाग्यो भने पानीले तिर्खा मेटिन्छ, भोजनले भोजन गरेपछि भोक मेटिन्छ, त्यस्तै त हो त। त्यहाँ पनि ग्रहहरूको विधि पद्धति गऱ्यो भने राम्रो हुन्छ। अब कुनै हामीले नै परिकल्पना गरौँ, कुनै व्यक्तिको आचरण व्यवहार सिद्धान्त राम्रो हुन्छ, उसँग कुरा गऱ्यो भने उसको विवेकहरू बाणीहरू सुनिरहने जस्तो हुन्छ। कसैले देख्दा बित्तिकै बोल्दा बित्तिकै रिस उठ्छ, किन? त्यो व्यक्तिबाट त्यस्तै ऊर्जाहरू आउँछ र हाम्रो के हुन्छ, त्यस्तै जीवन बन्छ। हो, त्यसो भएर कसैको श्रीमान श्रीमतीको के हुन्छ, नेगेटिभ पोजिटिभ ऊर्जाहरू प्राप्त हुन्छ, ती ऊर्जाहरू के हुन्छ, जुट्छ र विचार सिद्धान्त व्यवहार भनाइ कर्म मिल्दैन। अनि अब व्यवहार र कर्म नमिलेपछि के हुन्छ, अलग हुन्छ। हो, त्यस्तै हो। पानी र आगोले के गर्छ, आगोले डराउने काम, खरानी बनाउने काम गर्छ भने पानीले निभाउने काम गर्छ। अब दुइटै आगो आगो बन्यो भने के हुन्छ, दन्किन्छ। त्यसो भएर यो तपाईँहरूकै चिनाको कुण्डलीमा लेखिएका हुन्छन् विभिन्न योगहरू। अब तपाईँको चिनाको कुण्डली हुन्छ, म विदेश गएर यसरी धन सम्पत्ति कमाएको थिएँ, अर्काले खाइदियो भन्नुहुन्छ। तपाईँको चिनामा अर्काले खाने योग छ त कसरी खाइदियो त? तपाईँले जानी जानी बुझी बुझी अथवा के कारणले भयो त त्यो भन्ने कुरा हो। तपाईँ विदेश जानु, विदेशमै मृत्यु पनि हुन्छ, नहुने होइन। यो जीवनमा त लेखिएकै छ, चर लग्न भए कहाँ, स्थिर लग्न भए कहाँ, कहाँ मृत्यु हुन्छ लेखिएको छ। अब कहाँ जन्म भएर कहाँ मृत्यु हुन लेखिएको छ, घरमा छ कि जन्मभूमिमा छ कि परदेशमा छ कि बिच बाटोमा हस्पिटलमा छ कि, त्यो सबै के हुन्छ, ग्रहका योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर यी के हुन् त, तपाईँहरूकै चिनाका कुण्डलीमा 9वटा ग्रह र 12वटा कोठा, 27वटा नक्षत्र, यी 15वटा तिथि हुन्। यी तिथिमितिमा तपाईँ जन्मिनुहुन्छ। तिथिमितिमा जन्मिँदाखेरि पनि पहिलो पाउ, दोस्रो पाउ, तेर्सो पाउ, चौथो पाउ छ। यी पाउमा जन्मिँदा के हुन्छ भन्ने कुरा पनि हुन्छ। र ती पहिलो पाउ, दोस्रो, तेर्सोको पाउको फलले के फल दिन्छ? एउटा राशिमा 9वटा अक्षर हुन्छ। त्यो 9वटा अक्षरलाई चन्द्रमाले भोग गर्नको लागि 9 7 63, 64, 63, 54 घन्टादेखि 64 घन्टासम्म चन्द्रमा एउटा राशिमा बस्नुपर्छ र ती 9वटा अक्षरलाई भोग गर्ने हो चन्द्रमाले एउटा राशिमा बसेर। जस्तो कसैको आज जन्मे पनि, भोलि जन्मे पनि, पर्सि जन्मे पनि के हुन्छ, एउटै राशि हुन्छ, तर त्यहाँ के हुन्छ, ग्रहका डिग्री, कोठा र अक्षर फरक हुन्छ, राशि त एउटै हुन्छ। त्यसो भएर जस्तो कुनै मान्छेको बिहान जन्मियो माङ्गलिक हुन्छ भने बेलुका दिउँसो जन्मिने मान्छेको माङ्गलिक योग नहुन पनि सक्छ। किन? त्यो त 12वटा कोठा त ग्रहले 12 दुई दुई घन्टामा ढाई दुई दुई घन्टामा त्यो चेन्ज गरिसक्नुपर्छ। 12 दुना 24। जसो कुनै मान्छेको बिहान जन्मिँदा पनि 6 बजे जन्मिँदा पनि माङ्गलिक भयो, अब चाहिँ के छ, बेलुका जन्मिँदा पनि बेलुका 6 बजे जन्मिँदा पनि माङ्गलिक हुन्छ। किन? अब बिहान जन्मिँदाखेरि लग्नमा आउँछ कि अरे माङ्गलिक भयो, अब दिनभरि दोस्रोमा जाँदा तेर्सोमा जाँदा भएन, चौथोमा जाँदा भइगयो, पाँचौँमा जाँदा भएन, छैटौँमा जाँदा भएन, सातौँमा भएन, आठौँमा, सातौँमा आठौँमा भइगयो, नौ दसौँ एघारमा भएन, फेरि बेलुका जाने बेला ठ्याक्क लग्नमा 12औँ स्थानमा आइगयो, के भयो, उता माङ्गलिक पनि भइगयो।
त्यसो भएर एकै दिन जन्मिया हुन्छ कोही मान्छे, अब बिहान जन्मियो, बिहान 8 बजीतिर 6 बजीतिर जन्मियो, लग्नमा मङ्गल बसिदियो, माङ्गलिक भयो। अब 8 बजीतिर 7 बजीतिर जन्मियो, धनिस्थानमा मङ्गल भयो, माङ्गलिक दोष लागेन। ग्रहहरू त जहिले पनि उल्टो दिशाबाट घुम्छन्, घडीको सुई क्लोज दिशाबाट घुम्छ भने ग्रहहरू एन्टेलग घुम्छन्। अब हामी 1 बज्छ 12 बज्छ, त्यहाँबाट 1 बज्छ भने ग्रहहरू के हुन्छ? उल्टो गतिमा घुमिरहेका हुन्छन् आकाशमा। राहु र केतु मात्रै सुल्टो गतिमा हुन्छन् क्लोज बाई भने अन्य ग्रहहरू एन्टेलग घुम्छन्, विपरीत दिशाबाट घुम्छन् भनेको छ। त्यसो भएर हाम्रो घडीको सुई 1 बज्छ 2 बज्छ भनेपछि के हुन्छ? ग्रहहरू 12 बजिसकेपछि भने के हुन्छन्? 12 बजे भनेपछि एक उल्टो घुम्छ आकाशमा ग्रहहरू। त्यसो भएर के हुन् भन्दा यो सबै तपाईँहरूका ग्रहकै योगहरू हुन्छ। मानिस सफल बन्ने, दुखी बन्ने, ऋणी बन्ने, रोगी बन्ने पनि ग्रह नै हुन्छ। जस्तो कसै मान्छेलाई क्यान्सर भयो, क्यान्सर रोग त सारेर सर्दैन, किन उत्पन्न भयो त त्यो मान्छेलाई क्यान्सर रोग भन्ने कुरो हुनु पर्यो। जस्तो कसैको मृगौला खराबी भयो, मृगौला त रोग त सारेर सर्ने रोग होइन, के कारणले खराबी भयो त, किन खराबी भयो त? उसले खानपिन नराम्रो गर्थ्यो, केही पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खान्थ्यो, उसको स्वास्थ्य नराम्रो भयो, हामी मान्छौँ। उसले खानपिनमा कन्ट्रोल गरेन, उसलाई रोग लाग्यो। तर कसै मान्छेले त केही पनि खाँदैन, त्यो मान्छेलाई पनि त भयानक नराम्रो रोग लाग्छ। तपाईँले यसमा त अध्ययन गर्नुहोस्। जस्तो कसैले सुपारी पनि खान्न, पानको पात पनि खान्न, तर उसैको मृगौलाको डायलिसिस हुन्छ, उसैको मुटुको भल्भ चेन्ज हुन्छ, किन? कसैले पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खाइरहेछ, उसलाई केही पनि भएको छैन। के खाएर लाग्ने र नखाएर लाग्ने रहेछ त? त्यो होइन। सबैभन्दा कुरा के हुन्छ भन्दा ग्रहले दिनुपर्ने फल हुन्छ, त्यो ग्रहले दिएको फलहरूबाट हुन्छ। कसैलाई एकै दिन अनिदो बस्दा, एकै दिन चिसोमा बस्दाखेरि चिसो लाग्छ, बिरामी हुन्छ भने कति मान्छेलाई रात दिन रोडमा सुत्दा पनि केही पनि हुँदैन, किन? त्यो पनि कारणहरू छन्। हो, त्यस्तै यो जीवन त्यस्तै हो। तपाईँका 9वटा ग्रह 12वटा कोठाले जीवन त्यस्तै बनाइरहेको हुन्छ। कुनै ठुलो कुरो होइन, कुनै अनौठो कुरो होइन, कुनै नौलो कुरो पनि होइन। तपाईँले जिन्दगीमा यो ज्योतिषी अध्ययन भन्ने कुरा कस्तो भन्दाखेरि यो जीवनमा सबै कुराहरू हुन्छ, पढाइको सिलसिलामा सबै कुराहरू हुन्छ, तर जीवन पद्धतिमा यसलाई कसरी परिभाषित गरिन्छ भन्ने कुरा हो कि तपाईँको एउटा जन्ममिति बताइएको आधारमा तपाईँको अवस्था, व्यवस्था र परिस्थिति बताइदिने। तपाईँ कहाँ हुनुहुन्छ, के विषय पढ्नुभयो, जागिर खानुभएको छ कि विदेश हुनुहुन्छ कि मातापिता छन् कि छैनन् कि दाजुभाइ छन् कि छैनन् कि विवाह भएको छ कि छैन कि सन्तान भएका छन् कि छैनन् कि विवाहमा अवरोध छ किन अवरोध छ, 2-3 विवाह भइसक्यो सन्तान भएको छैन किन, 2-3 विवाह हुने कारण के होला किन, यो एउटा अचम्म पनि छ नि। तपाईँले एउटा जन्मेको साल महिना गते बताइसकेपछि तपाईँको विवरण बताउने के माध्यम छ त त्यस्तो? त्यस्तै हामीहरूले पढ्छौँ, पढ्दाखेरि किताबमा हिसाबहरू हुन्छन्, क्वेसनहरूको एन्सर हुन्छ। त्यस्तै हो, त्यो 9वटा ग्रह 12वटा कोठा छन्, त्यो 12वटा कोठामा 9वटा ग्रहले एन्सर पनि त्यहीँ राखेका छन्, क्वेसन पनि त्यहीँ राखेका छन्। एन्सर पनि त्यहीँ छ, क्वेसन पनि त्यहीँ छ। जस्तो विषयवस्तुमा के हुन्छ, क्वेसन पनि त्यसैमा बनेको हुन्छ भने एन्सर पनि त्यसै पाठमा हुन्छ। हो, त्यस्तै बुद्धि विवेक र सरल तरिका जानेपछि सहजै जीवन बिताउन सकिन्छ। सुख भन्ने कुरो, शान्ति भन्ने कुरो, कर्म भन्ने कुरो, भाग्य भन्ने कुरो तपाईँसँगै छ। कस्तो जीवन बिताउन चाहनुहुन्छ तपाईँसँगै छ। तपाईँले अरूलाई मेरो जीवन दुःख छ भन्नु पर्दैन। तपाईँको चिना कुण्डलीमा सुख छ कि दुःख छ त्यहाँ छ। तपाईँले मेरो जीवनमा म बुद्धिमान बन्छु भनेर हुँदाखेरि ग्रहले साथ दियो भने बुद्धिमान पनि बनिन्छ, ग्रहले साथ दिएन भने मूर्ख पनि बनिन्छ। कुनै मान्छे अत्यधिक रूपमा मूर्ख बन्छ, किन मूर्ख बन्छ? ग्रह नै हुन्छ। ग्रहले मूर्ख बनाउँछ। ग्रहले त के बनाउँछ? दासी पनि बनाउँछ। त्यसो भएर के हुन्छ, यी ग्रहका योगहरू हुन्। जस्तो राहु र केतुले मान्छेलाई के भन्छ भने मूर्खता बनाउँछ। राहु र केतुले, यी राहु र केतुले अचानक धन प्राप्ति हुने डिबी चिट्टा लटरीहरू पर्ने पनि योगहरू पनि बन्छ।
तपाईहरुकै चिनाको कुण्डली। त्यसो भएर कसरी बनेको छ त 9वटा ग्रह 12वटा कोठा। हामीले त तपाईलाई के भनेका छौँ भन्दा तपाईको जन्मेको साल महिना गते समय बताउनुहोस्, तपाईको अवस्था परिस्थिति स्वदेश विदेश सरकारी जागिर विवाह सन्तान के भयो त, तपाईले के के गर्नुभयो र के प्राप्त गर्नु भएन, के प्राप्त गर्न बाँकी छ त, के बाँकी भएन त, के दियो त, के दिएन, ग्रहले के गरायो त। जब पृथ्वीमा मानवको जन्म भइसक्यो दुःख भइसक्यो, जब पृथ्वीमा यो नयाँ संसारमा मान्छेको जन्म भइसकेपछि दुःख भइसक्यो, सुख मिल्दैन। सुख त कहाँ मिल्छ, कहिले मिल्छ? कि मृत्यु भइसकेपछि मिल्छ कि गर्भमा र बच्चामा मिल्छ दुःख, नत्र भने अन्य जीवन त सङ्घर्ष हो नि, सङ्घर्षमय जीवन बिताउनै पर्छ, तब मात्र जीवन सफल बन्छ। त्यसो भएर यी के हुन् भन्दा ग्रहले तपाईले कस्तो कर्म गर्नुहुन्छ र त्यसको फल कस्तो भोग्नुहुन्छ भन्ने कुरा हुन्छ। कसैको लगानी पनि छैन, केही पनि छैन, कसैले पैसा आइरहेछ। विभिन्न कलियुग छन्, कलियुगमा के छन्, कसैको महिनाको 15-20 लाख रुपियाँ टिकटकबाट आइरहेछ, कसैको जतिका रात दिन कर्म गरी नि खाना लाउनु पुगेको छैन, किन होला? अब उसले उस्तै ग्रहहरूका योगहरू लिएर आयो, उस्तै समयको माग भयो, उस्तै साधनहरू बने, युज भयो, गर्यो। त्यसो भएर अनौठो अनौठो पनि छ नि, कर्मै नगरिकन पैसा कमाइरहेको छ। केही पाउनको लागि केही गर्नुपर्छ भनिएको त छ, तर केही नगरे पनि भएको छ। कसरी भयो त, किन भयो त? उसलाई ग्रहले त्यस्तै साथ दियो कि उसका ग्रहका योगहरू त्यस्तै छ। सजिलै तरिकाबाट धन कमाउन लेखेको छ, उसले सजिलै तरिकाबाट कमाएको छ, कसैले परिश्रम गरेर कमाएको छ, कसैले मिहिनेत गरेर कमाएको छ। यी सबै के हुन्? ग्रहका योगहरू हुन्। त्यसो भएर हामीले यो कुरा बुझ्नुपर्छ कि जबसम्म हामी पृथ्वीमा रहन्छौँ तबसम्म हामीलाई ग्रहहरू चलिरहेको हुन्छ। 12वटा कोठामा 9वटा ग्रह घुमिरहेको हुन्छ। भगवान्ले त भन्नुहुन्छ पृथ्वीमा हामीले आफैले आफूलाई अनुभव गरौँ, हामी 7 दिनभन्दा 8 दिन बाँच्ने मान्छे पृथ्वीमा कोही छँदै छैन। त्यसो भएर 7वटा ग्रह छन् कि सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। शनिसम्म 7वटा ग्रह हुन् भने राहु र केतु त छायाकारक ग्रह हुन्। राहु र केतुलाई त कसले भने ज्योतिषी अध्ययनमा मात्रै समावेश छन्, विज्ञानमा त नोज हो भनिएको छ। हो, त्यसो भएर हामी 7 बार 7 दिन सातै रात आइपुग्छ काल भन्छ, त्यहाँभन्दा अगाडि पछाडि हुँदैन। जब हामी आइतबार हुन्छ, शनिबार हुन्छ, शनिबारबाट फेरि आइतबार आउँछ, घुम्छ एउटा चक्र, त्यस्तै हो। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि 9वटा ग्रह घुमिरहेका हुन्छन् है। हामीहरू भन्छौँ, तपाईँले त भने ग्रह शान्ति गरे सिद्धि अरे छैन अरे, त्यस्तो पनि काहीँ हुन्छ? त्यो त होइन त। 9वटा ग्रह त घुमिरहेका हुन्छन्, त्यहाँबाट दिनुपर्ने शुभ र अशुभ फल मात्रै हो। कस्तो शुभ र अशुभ फल दिए त भन्ने कुरा हो। जस्तो तपाईँलाई हामीले भन्छौँ मार्केश ग्रह चलिरहेछ है भन्छौँ। मार्केश ग्रहको अर्थ के हो? सकभर मृत्यु नै गराउला, मृत्यु नभए कसैलाई गुमाउनु पर्ला, तर मृत्यु बराबरको दुःख कष्ट पाइनेछ है भन्छ। अब कसैको मृत्यु बराबर दुःख कष्ट पाइन्छ भने त केही पनि भएको छैन, अहिले 7 वर्ष भइसक्यो भन्छ, अब चाहिँ एपेन्डिसाइटको अपरेसन भएको छ, थाहा नै पाउँदैन। हो, त्यसो भएको कारणले के हुन्, तपाईँले यसो अध्ययन गर्दै जानु होला। तपाईँले मैले यो ग्रह चलेँ यति वर्षदेखि यति वर्षमा के गरेँ, यति वर्षदेखि यति वर्षमा मलाई यो ग्रह चलेको थियो मैले के गरेँ, त्यो सबै यथार्थ छ त्यहाँ। कहाँ छ? तपाईँको चिनाको कुण्डलीमा छ। त्यसो भएको कारणले अन्त कतै छैन। तपाईँ धर्मको नाममा, कर्मको नाममा र दिन दशाको नाममा तपाईँको चिनाको कुण्डलीमा सबै छ, अन्त कहीँ जानु पर्दैन। त्यसो भएर यी ग्रहहरू जन्मे, ग्रहहरू जन्मे अनुसारको तिथिमिति रहेको सप्तमी, नवमी, अष्टमी, द्वादशी, चतुर्दशी, एकादशी किन रह्यो भन्ने कुरा हो। त्यसो भएर यी ग्रहहरू जन्मिँदाको तिथिमिति बारहरू छन्। हामीले त्यही पढेको, त्यसरी पढेको, हामीले के भन्ने त? त्यसो भएको कारणले अब कसैले गलत लेखेन होला। पृथ्वी घुम्छ, ब्राह्मणमा ग्रहहरू छन्, ग्रहहरू घुम्छन् भन्ने कुरो विज्ञानले भन्यो, त्यहाँबाट चाहिँ के हो प्रमाणित भयो। त्यसो भएर यो ज्योतिषशास्त्र भनेको सत्ययुगमा वेद व्यास ऋषिमुनिहरूले उत्पादन गरेको शास्त्र हो। अहिलेका चाहिँ IT electronic computer उत्पादन गरे जस्तो, IT क्षेत्रतिर विकास भए जस्तो, औषधि क्षेत्रतिर विकास भए जस्तो होइन कि। ज्योतिषशास्त्र भनेको परापूर्व कालमा सत्ययुगमा ऋषि मुनिहरूले उत्पादन गरेको शास्त्र हो हामीहरू भन्छौँ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा होला?
मेरो बहिनीको बारेमा।
तपाईँ बहिनीको जन्ममिति बताउनुहोस्।
2067 साल 5 महिना 4 गते।
67 साल 5 महिना 4 गते, समय भन्नुहोस्।
रातिको 8 बजेर 59 मिनट।
जन्म जिल्ला?
जन्म जिल्ला झापा।
जन्म जिल्ला झापा हो।
हजुर हजुर।
2067 साल भन्नुभयो।
हजुर।
68 69 70 13 14 15 वर्षको भइ हुन लागेछ नि त नानी, होइन?
हो।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
शुक्रबारको धनु राशि हुनुपर्ने।
तपाईँको बहिनीको शुक्रबारकै जन्म, धनु राशि आउँछ। अब सरकारी जागिर र विदेशको के अरे थाई जागिर हुन गाह्रो हुन्छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2067 साल 5 महिना 4 गते शुक्रबार परेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण घबाट नाम उडेको छ। पूर्वषाढा नक्षत्र दोस्रो चरण घबाट नाम उडेको छ। राशिमा धनु राशि छ, धबाट नाम आउँछ भनिएको छ। अब धनी सरा पनि हुन्छ भनेको छ। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ। हाइटवेटमा कुनै समस्या ल्याउँदैन भनेको छ। दोस्रो स्थान तेर्सोमा कुनै ग्रह छैन। चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। विदेश गएर बसे विदेशी नागरिक, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। पढ्दै गए डाक्टर बन्छ। 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन भनेको छ। चौथो स्थान केतु, दशौं स्थान राहुले यस्ताको धन सम्पत्ति अरूले नै खाइदिन्छ भनेको छ, डाक्टरले नै। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर छ भनेको छ। सप्तम स्थानमा शुक्र छ, सुख समृद्ध बनाउँछ। छैटौँ स्थानको सप्तम स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग छ, धन दिन्छ। सप्तम स्थानमा शनि र मङ्गल महाअग्नि योग छ, सामूहिक चोटपटक हाइटबाट दुर्घटनामा परेको हुन्छ भनेको छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट बिहा पनि हुन्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन। दशौं स्थानमा चन्द्रमा छ, चन्द्रमाले ज्ञानी ध्यानी बनाउँछ। भेटनेरी जेटिए पढ्दा राम्रो। दशौं स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले चिसोबाट छाती खराबी आँखाको समस्या आउँछ। चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। पुत्रको सङ्ख्या कम हुन्छ, छोरीको सङ्ख्या धेरै हुन्छ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको बहिनीलाई अहिले 15 वर्ष, 7 वर्षदेखि 15 वर्षमा सङ्कटा ग्रह चलो। सङ्कटा ग्रहले सङ्कट हो, महासङ्कट हो, गृह त्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा जाने, बोर्डिङ कलेज स्कुल च्यान्द हुने। 7 वर्षदेखि 15 वर्ष, यो 8 वर्षको समय भनेको अलिकति नराम्रो छ। अब पढाइमा टप 10मा परे पनि स्वास्थ्यमा बिगारिदिन्छ, पढाइमा पनि केही बाधा गर्न सक्छ, 1-2 नम्बरले डिभिजन फुत्किन सक्छ भनेको छ। अलिकति नराम्रो ग्रह चलेको छ। माता स्थान पिता स्थानको नराम्रो ग्रह चलेको, सङ्कटा ग्रह चलिरहेको थियो 15 वर्षमा, अब सिद्धियो भनेको छ। आंशिक नागयोग छ, नौग्रहको शान्ति गरे राम्रो हुन्छ भनेको छ। यसले भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्म शुभ बनाउने 10 मिनट 80 दिन दीर्घायु स्वास्थ्य प्रदान गरौँ भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा अवस्था व्यवस्था परिस्थितिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।